नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै 116 दिनदेखि धरनामा दिपा नेपाली, के छ घटना, किन धरनामा छिन्, यसबारे सब जानकारी। 7 वर्षदेखि आन्दोलित शिक्षक सहमति हुन्छ, कार्यान्वयन हुँदैन। डोल्पामा स्काभेटर दुर्घटना हुँदा एकजनाको मृत्यु। शेरबहादुर देउवालाई बाजागाजा र झाँक्रीसहित स्वागत गरिने। सर्पले डसेपछि उपचारको लागि अस्पताल लैजाँदै गर्दा बाटोमै निधन। धनकुटा प्रहरीद्वारा ठूलो पैडामा बरामद भएको लागु औषध नष्ट। रौतहटमा दुई बालबालिकाको शव फेला, एक बालिका बेपत्ता। र सांसद आशिका तामाङको प्रश्न, एउटा काम गराउन मन्त्री सचिवको ढोका कति पटक धाउनु पर्ने हो? अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सुर्खेतको चौकुने गाउँपालिका 10 चालिखेकी 56 वर्षीय देउवा कर्मीको सर्पको टोकाइबाट मृत्यु भएको छ। बुधबार बिहान घरमा हात धुने क्रममा दायाँ हातको चोर औँलामा सर्पले डसेपछि उपचारको लागि स्वास्थ्य संस्था लैजाँदै गर्दा उनको मृत्यु भएको हो। मृतकका देवर बाल विकका अनुसार सर्पले टोकेपछि देउमालाई सुरुमा पश्चिम बाजुरा चौरस्थित पलाइतीको स्वास्थ्य संस्थामा लगिएको थियो। त्यहाँ प्रारम्भिक उपचार गरिए पनि थप उपचारको लागि आवश्यक स्रोत साधनको अभाव भएपछि उनलाई सुर्खेत अस्पताल रेफर गरिएको थियो। पलाइतीमा उपचार गर्दै गर्दा साधन स्रोत भएपछि सुर्खेत रेफर गरियो। सुर्खेत ल्याउने क्रममा बाटोमै मृत्यु भयो, विकले भने। पलाइतीबाट सुर्खेततर्फ आउन करिब 4 घण्टा लाग्ने भएकाले उपचारको लागि ल्याउँदै गर्दा बाटोमै उनको मृत्यु भएको परिवारले जनाएको छ। सुर्खेत अस्पतालको सूचना अधिकारी अनिता गेवालीले बिहान 10:35 बजेतिर अस्पताल आइपुग्दा बिरामीको मृत्यु भइसकेको जानकारी दिए। उनका अनुसार बिरामीलाई आधारभूत अस्पतालमा प्रारम्भिक उपचार गरिएको छ। एन्टिडेक्स भेनमा सर्पको विष विरुद्धको औषधि सेवन दिएको थियो, तर अवस्था गम्भीर बन्दै गएपछि थप उपचारको लागि सुर्खेत अस्पताल रेफर गरिएको थियो। त्यस्तै दर्शकवृन्द, कम्बोडियामा मृत्यु भएका धादिङ धुनीबेसी नगरपालिका 9 का सन्तोष राईको शव नेपाल ल्याउन संसदमा आवाज उठाएको 2 महिना बित्दा पनि प्रक्रिया अघि नबढेको भन्दै सांसद आशिका तामाङले सरकारको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। शव ल्याउन आवश्यक कार्यविधि बनाउन सम्बन्धित मन्त्रालय धाएको 27 दिन बितिसक्दा पनि कार्यान्वयन छैन भन्दै सरकारी निकायले प्रक्रिया अघि नबढाएको उनको आरोप छ। सांसद तामाङले सामाजिक सञ्जाल मार्फत सरकारसँग आफ्नो असन्तुष्टि सार्वजनिक गरेकी हुन्। उनका अनुसार सन्तोषको शव नेपाल ल्याउने विषयमा उनले संसदमै कुरा उठाइएको 2 महिना भइसकेको छ। त्यसपछि आवश्यक कार्यविधि निर्माणका लागि सम्बन्धित मन्त्रालय धाउन थालेको पनि 27 दिन बितिसकेको उनले बताएका छन्। उनले सबैभन्दा गम्भीर पत्र, बजेट र रकम उपलब्ध हुँदाहुँदै पनि कार्यविधिको प्रभाव देखाएर शव ल्याउने प्रक्रिया रोकिएको विषयमा उठाएकी छन्। बजेट छ, पैसा छ, तर कार्यान्वयन छैन रे। तामाङका अनुसार यही विषयमा उनले परराष्ट्र मन्त्रीलाई संसदमै भेटेर जानकारी गराएकी थिइन्, तर मन्त्रीबाट स्पष्ट जवाफ नपाएको उनको दावी छ। उनले परराष्ट्र मन्त्रीसँग भेट्दा आफूले उठाएको विषयमा कुनै ठोस जवाफ नआएको भन्दै सरकारको मौनताप्रति असन्तुष्टि जनाएकी छन्। सांसद तामाङले विषयलाई सरकारी प्रक्रियाको ढिलाइ मात्र नभई मृतकको परिवारले भोगिरहेको पीडासँग जोडेर प्रश्न उठाएकी छन्। उनका अनुसार सन्तोषकी श्रीमतीले नियमित फोन गरेर मेरो श्रीमानको लास कहिले आउँछ दिदी भनेर सोध्ने गरेकी छिन्। म तर परिवारलाई शव ल्याउन ढिलाइ हुनुको कारण बताउँदा आफूलाई नै अप्ठ्यारो भइरहेको तामाङको भनाइरहेको छ। उनले सरकारसँग प्रश्न गरेकी छिन्, विदेशमा मृत्यु भएको नेपाली नागरिकको शव स्वदेश ल्याउन आवश्यक रकम उपलब्ध छ भने केवल कार्यविधि नबनेकै कारण परिवारलाई अझै कति समय पर्खने? तामाङले आफू सांसद भएपछि जनताको काम सहज रूपमा गराउन सकिने अपेक्षा गरेको, तर एउटा नागरिकको शव स्वदेश ल्याउन समेत मन्त्री र सचिवका ढोका पटक पटक धाउनु पर्ने गुनासो गरेकी छन्। यस प्रकरणमा उपलब्ध सामग्रीमा सम्बन्धित मन्त्रालय, परराष्ट्र मन्त्री वा अन्य सरकारी निकायको आधिकारिक प्रक्रिया समावेश छैन। त्यसैले कार्यविधि निर्माणमा वास्तविक अवरोध के हो, प्रक्रिया पूरा चरण छ र शव नेपाल ल्याउन आवश्यक रकम तथा अन्य व्यवस्थापनका विषयमा सरकारको ध्यान, आधिकारिक धारणा के छ भन्ने स्पष्ट हुन बाँकी रहेको छ। त्यस्तै दर्शकवृन्द, लाल बकिया नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 बालकमध्ये 2 जनाको शव बिहान फेला परेको छ। हिजो दिउँसो नदीमा नुहाउन गएका एक बालक र 2 बालिका लाल बकिया नदीमा बेपत्ता भएका थिए। हराइरहेका मध्ये भने एक बालिका अझै बेपत्ता छिन्। हराएका मध्ये देवाही गोनाई नगरपालिका 2 लक्ष्मी नायकका 20 वर्षीय मोहम्मद रमतुवाल र सोही स्थानीयकी 10 वर्षीय सबनमा खातुङको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। दुवैजनाको शव नदीमा तैरिरहेको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यस्तै दर्शकवृन्द, दिपा नेपाली काठमाडौँको माइतीघर मण्डलामा डेरामा हुने जाति विभेद विरुद्ध धरनामा छिन्। सरकार कोठा खाली छ भन्दै उनले धरना सुरु गरेको 116 दिन पुग्यो, तर सरकारले उनको मागको सुनाइ गरेको छैन। यो विषय सांसदमा पनि निरन्तर उठ्दै आएको छ। राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्माले यो विषयमा सरकारको ध्यान आकर्षण गरे। दिपा नेपाली 116 दिनदेखि सरकार कोठा खाली छ भनेर माइतीघर मण्डलामा धरनामा हुनुहुन्छ। सरकारको ध्यान त्यता गएको छैन, उनले बुधबार राष्ट्रिय सभाको शून्य समयमा बोल्दै भने। नेपाली कम्युनिस्ट पार्टीका सांसद नरबहादुर विष्टले पनि यो विषय उठाएका छन्। दिपा नेपालीले सरकार कोठा खाली छ भनेको 116 दिन भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।